यस्तो अमूल्य चिजको बारेमा बताउन गइरहेछु जुन चाहिँ तपाईहरुले देख्न पनि सकेको हुनुहुन्छ, कतिपयले चाहिँ नदेख्न पनि भएको हुन सक्नुहुन्छ हैन। त्यही भएर मैले एउटा सानो बोट ल्याएर मैले रोपेको थिएँ यस्तो आफ्नो छतमा हैन। तर यो एउटा बोट ल्याएर रोपेको थिएँ, तर यो यस्तो मजाले भएको छ। र यसलाई चाहिँ हामी कालो बेसार पनि भनिन्छ, त्यसै गरेर यसलाई हलेदो पनि भनिन्छ है जडीबुटीमा। र यसको जडीबुटीमा चाहिँ यसको धेरै अमूल्य दबाई बनिन्छ हैन। यो चाहिँ दबाईको लागि चाहिँ बहुमूल्य छ। त्यसै गरेर यसलाई चाहिँ यो चाहिँ बेसार हो है, यो कालो बेसार हो, जङ्गली बेसार। र कसैलाई यदि नासहरू परेको छ हैन, खानाहरू नरुचिरहेको छ, कसैलाई भेद परेको छ भने चाहिँ यो चाहिँ सानो सानो टुक्रा गरेर खाए पनि जस्तो सुकै भेद परेको मान्छेलाई पनि निको हुने र यसले चाहिँ जन्डिससम्म पनि निको बनाउने। त्यसै गरेर पेटमा भएका हरेक समस्याहरू पनि यसले निको भएर निर्मल भएर जानेछ। त्यसै गरेर कतिपयलाई सुगर हुन्छ, सुगर पनि यसले निको हुन्छ भन्ने एउटा भनाइ छ। सुगरको लागि चाहिँ हामीले यसलाई, अब म त आयुर्वेदिकको अब डक्टर पनि होइन है, तैपनि तपाईहरुलाई सानोतिनो जानकारी चाहिँ म दिन अवश्य सक्छु, किनभने यो हाम्रो गाउँघरको बहुमूल्य चिज हो। त्यही भएर हजुरहरूलाई सानो जानकारी पनि दिन गइरहेको छु। यसलाई चाहिँ हलेदो भनिन्छ। र यो चाहिँ तपाईको कुन महिनामा निकाल्ने गरिन्छ भने यो चाहिँ चैत्र वैशाखमा चाहिँ यो सुक्ने गर्दछ है। अनि यो यतिखेर चाहिँ असार साउनतिर चाहिँ धेरै पौलेर आउनेछ। र यो 3-4 वर्षको एउटै बोटमा 3-4 वर्षको भयो भने चाहिँ यसलाई खनेर हेर्दाखेरि यो चाहिँ कालो हलेदो हो हैन, कालो बेसार। अनि यसलाई काटेर हेर्नुभयो भने भित्र चाहिँ तपाईले निलो देख्न सक्नुहुनेछ। जब 2-3 वर्षको हुन्छ तब चाहिँ धेरै गाढा कालो देख्न सक्नुहुनेछ र हालसाल नयाँ हो भने चाहिँ कम्ती मात्रामा मात्र देख्नुहुनेछ है। त्यसै गरेर यसले चाहिँ प्रेसरलाई पनि धेरै काम गर्छ है। प्रेसरको लागि पनि एकदम बहुमूल्य छ। प्रेसर हुने मान्छेहरूले पनि सानो मटरको दाना जति गोली बनाएर त्यत्रै हर्दीको टुक्रा बिहान बिहानै खाली पेटमा खायो भने प्रेसर पनि कम हुने र डायबिटिज पनि कम हुने भन्ने एउटा भनाइ छ। र तपाईहरुको लागि मैले यही जानकारी दिँदैछु। यो बोट चाहिँ मैले सानो ल्याएर रोपेको थिएँ र अहिले चाहिँ गाँजेर कत्रो ठुलो भएको छ हैन। तर यसलाई चाहिँ म अहिले खनेर चाहिँ तपाईलाई म देखाएको छुइनँ हैन। यो चाहिँ म अब चैत वैशाखमा जब यसको पातहरू सबै पौलेर झरिसक्छ त्यतिखेर चाहिँ म खनेर अर्को भिडियो पनि हजुरहरूलाई प्रस्तुत गर्न सक्छु।